नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णु मार्गं प्रदर्शय। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल फागुन महिना 16 गते शनिबार, तदनुसार फेब्रुअरी 28 तारिक सन् 2026, नेपाल सम्बत 1146 चिल्लाथ्व, सूर्य उत्तरायण शिशिर ऋतु सिद्धार्थी नाम संवत्सर, फाल्गुन शुक्ल पक्षको आज द्वादशी तिथि, पुनर्वसु नक्षत्र, सौभाग्य योग बाबुकरण, आनन्दादि योगमा आज छत्र योग परेको छ। सूर्योदय समय बिहान 6:32 रहेको छ भने सूर्यास्त 6:03 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप सेतो रहेको छ। यात्राको लागि आज राम्रो शुभ साइत पश्चिम दिशा र उत्तर दिशा यात्राको लागि राम्रो साइत जुरेको दिन हो आजको दिन। आज गोविन्द द्वादशी रहेको छ आजको दिन। आज त्रिपुष्कर योग रहेको छ 9:39 सम्म आज त्रिपुष्कर योग रहनेछ। र आज द्वादशी तिथि, आज भगवान नारायणको पूजा आराधनाको लागि अति राम्रो तिथि, दान पुण्यको लागि अति राम्रो तिथि हो आज। न तिथि द्वादशी समः, अति उत्तम दिन आज। तर आजको दिन तुलसी पत्र भने टिप्न नहुने दिन हो, किनकि आज द्वादशी तिथि, द्वादशी तिथिमा तुलसी पत्र टिप्न शास्त्रमा निषेध गरिएको छ। र आज द्वादशी तिथिमा भगवान नारायणको पूजा आराधनाको विशेष फल प्राप्ति हुन्छ। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः। यसरी भगवानका दिव्य स्वरूपलाई स्मरण गर्ने दिव्य दिन हो आजको दिन। र आजको लागि विशेष गरेर आज के कस्तो दिन हो यसबारेमा एकपटक हेरौँ। आज कुनै नयाँ काम गर्नु छ भने मांस अथवा अदुवा खाएर काम गर्नुहोला। आजको दिन वृष, सिंह र कन्या राशिको घातबार हो। आज कपाल काट्नको लागि त्यति राम्रो दिन मानिँदैन। आजको दिन भगवानलाई नैवेद्यको रूपमा घिउ भोग लगाउनु भयो भने विशेष फल प्राप्ति हुने, सफलता प्राप्ति हुने यस्तो दिन हो आजको दिन। घिउ भोगको विशेषता रहन गएको छ। र त्यस्तै अन्य अन्य काम गर्नको लागि विशेष गरेर आजको लागि दिव्य मन्त्र रहेको छ ओम सम शनैश्चराय नमः। आज भगवान वासुदेवको दिव्य मन्त्र ओम नमो भगवते वासुदेवाय। आज वासुदेव भगवान नारायणलाई दिव्य आराधना वन्दना गर्ने अत्यन्त दिव्य दिन आज रहन गएको छ। र आजको दिनलाई विशेष गरेर आज परमात्मालाई दिव्य आराधना गर्ने बडो दिव्य दिन हो आजको दिन। अब आउनुहोस्, आजको लागि कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ, देश विदेश जान लाग्नु भएको छ भने आज राहुकालमा नयाँ काम प्रारम्भ नगर्नुहोला। राहुकाल रहेको छ बिहान 9:26 देखि 10:52 सम्म राहुकाल रहनेछ। यो समयमा कुनै पनि महत्त्वपूर्ण काम नगर्नुहोला। र आजको लागि दिनभरिको बार बेला यस प्रकार रहेको छ। बिहान 6:30 देखि 7:56 सम्म काल बेला, 7:57 देखि 9:23 सम्म शुभ बेला, 9:24 देखि 10:49 सम्म रोग बेला, 10:50 देखि 12:16 सम्म उद्वेग बेला, 12:17 देखि 1:43 सम्म चर बेला, 1:44 देखि 3:09 सम्म लाभ बेला, 3:10 देखि 4:36 सम्म अमृत बेला, 4:37 देखि 6:02 सम्म काल बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आजको दिन ज्ञानको कुरामा हजुरहरूलाई मैले यहाँ जानकारी लिएर आएको छु। गङ्गा प्रवाहे शालग्राम शिलायाम सुरार्चने द्विजपुङ्गव नापेक्षे आवाहन विसर्जन। गङ्गाजीको पूजा गर्दा, तीर्थमा गएर पूजा गर्दा गङ्गा स्वतः बसिरहनु भएको हुन्छ, बोलाइराख्नु पर्दैन, गङ्गाजीमा सदैव वास हुन्छ गङ्गाजीको। र त्यस्तै शालिग्राम भनेको शालिग्राम भगवानलाई पनि प्रतिष्ठाहरू पूजाहरू गरिराख्नु पर्दैन भनेर यसरी शास्त्रमा उल्लेख गरिएको छ। र शिवलिङ्गेपि सर्वेषां देवानां पूजनं भवेत्।
सर्वलोकमये च यस्मात् शिवशक्तिर्विभु प्रभु। शिवलिङ्ग, नर्मदेश्वर शिवलिङ्गमा पनि भगवान गौरी शङ्कर भोले बाबाको नित्य वास भइरहेको हुन्छ। त्यस हुनाले प्रतिष्ठा गरिरहनु पर्दैन भनेर शालिग्राम भगवान र नर्मदेश्वर शिवलिङ्गलाई प्रतिष्ठा गरिरहनु पर्दैन, पूजा गरिरहनु पर्दैन र कहिले कहिले छुटो भने पनि दोष लाग्दैन। नर्मदेश्वर शिवलिङ्ग अनि शालिग्राम घरमा राख्नुभयो, कहिले विदेश जानु पर्यो, बिमारी भयो, जुठो पर्यो, सुत्केरी पर्यो, पूजा गर्न पाइयो पाइएन, तर चिन्ता केही नलिनु, भगवानलाई सम्झिनु मात्रै बस। त्यति भएपछि भगवानको दिव्य कृपा हजुरहरूको घरमा बसिरहन्छ। जसको घरमा शालिग्राम भगवान नर्मदेश्वरको वास हुन्छ, राखिन्छ भने त्यो घरमा नित्य परमात्माको देवताहरूको वास हुन्छ। त्यसो हुनाले हामीहरू सबैको घर घरमा शालिग्राम भगवान र नर्मदेश्वर शिवलिङ्ग राख्नु अत्यन्त उत्तम फल प्राप्ति हुने, भगवानको कृपा बर्सिने, पूजा गर्न भ्याइएन भने पनि दोष नलाग्ने, स्वतः भगवानको वास हुन्छ। हामीले बोलाइराख्नु परेन, जानुस् भनिराख्नु परेन। हजुरहरूले निमन्त्रण दिएर अतिथि बनाएर कसैलाई बोलाएर लिएर आएर सभामा अनि सेवा गर्नु भएन, सम्मान गर्नु भएन, बोल्न दिनु भएन भने त्यो अतिथिको मन दुख्छ। हो त्यस्तै हामीहरूले नि कुनै मूर्तिहरूलाई आह्वान गरौँ, प्रतिष्ठा गरौँ, ल्याएर पूजा गरिएन भने त्यहाँ पनि अशुभ मानिन्छ। त्यसो हुनाले जो स्वतः स्फूर्त रूपमा कोही आउनुहुन्छ, खुसी भएर आउनुहुन्छ भनेदेखि उहाँको लागि दिए पनि ठिक, नदिए पनि ठिक। त्यस्तै भगवान पनि नि, शालिग्राम भगवान पनि स्वतः रूपमा विराजमान भएको हुनुहुन्छ त्यो शिलामा। नर्मदेश्वर शिवलिङ्गमा पनि शिवजीको वास हुन्छ। त्यस हुनाले त्यस्तो कुनै पूजा गरिएन भने दोष लाग्दैन। ढुक्क हुनुहोस्, भगवान्लाई मनै मनले सम्झिनु होला। कहिले गर्न पाइएन भने तपाईँको पूजाको पूर्ण फल प्राप्ति हुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
आजको दिन तपाईँको लागि भने ग्रह गोचरले तपाईँलाई आज अरूको खुसीको लागि तपाईँले आज समय दिनुपर्ने देखिएको छ। आजको दिन तपाईँको लागि आफ्नो लागि नभएर अरूको लागि तपाईँले समय खर्चिनु पर्ला। आज ग्रह गोचरहरू तपाईँको लागि मध्यम रूपमा देखिएका हुनाले साझेदारीका काममा आज तपाईँलाई अप्ठ्यारो पर्न सक्ने हुनाले जोसुकैको विश्वास गरिहाल्नु राम्रो छैन। माल सामान हराउन, चोरी हुन पनि बेर लाग्दैन। ग्रह त्यति नराम्रा बिग्रिएका छन्। राहु ग्रह र केतु ग्रहले गर्दाखेरि आज तपाईँलाई झुट्टा आरोप पनि लाग्न बेर नलाग्ने, बाधा अडचन पनि आउन सक्ने, आफन्तसँग राम्रो गर्दा गर्दै पनि वैरभाव हुने खालको समय देखिन्छ। काममा पनि त्यस्तै ढिला सुस्ती हुने, काम गर्नमा पनि मन नलाग्ने, अल्छ्याइपन आउने, अलिकति ग्रह गोचरले तपाईँलाई अलिकति झन्झटिलो ग्रह देखिएको छ। आफन्तको धोका पनि आउन बेरै लाग्दैन। समय राम्रो देखिएको छैन र सतर्क भएर काम गर्नुहोला। नयाँ काम गर्नको लागि आज तपाईँलाई राम्रो जुरेको छैन। राम्रो दिन पारेर मात्रै नयाँ काम गर्नु तपाईँको लागि उत्तम हुनेछ। ग्रह बाधा तपाईँलाई धेरै देखिएको हुनाले आजको दिन तपाईँ सजग भएर काम गर्नुहोस्। कुनै पनि काम गर्दा आजको दिन विशेष गरेर साथीभाइहरूको राय सल्लाह लिएर आफूभन्दा अनुभवी व्यक्तिको परामर्शद्वारा तपाईँ अगाडि बढ्नु तपाईँको लागि उत्तम हुनेछ। आजको दिन तपाईँको लागि राम्रो होस् भन्नुको लागि शुभ मन्त्र त्रिपुर सुन्दर्यै नमः, शुभ देवता भगवती त्रिपुर सुन्दरी, शुभ अङ्क 3, आज सफलताको सूत्र। राम्रो सोच्नुहोस्, राम्रो बोल्नुहोस्, राम्रो काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि।
समय अनुकूल देखिएको छ। आजको दिनमा तपाईँले केही न केही राम्रो फड्को मारेर अगाडि पुग्नुपर्ने ग्रह गोचर देखिएका छन्। तृतीय धन सम्पत्ति, धन पनि मिल्ने, पराक्रम मिल्ने, सम्पत्ति मिल्ने आजको ग्रह तपाईँले भने जस्ता राम्रा ग्रहहरू देखिएका छन्। आकस्मिक धन लाभ हुनुका साथै सुख शान्तिमा वृद्धि हुने योग देखिन्छ। उच्च शिक्षाको लागि, वैदेशिक यात्राको लागि पनि आज तपाईँको दिन राम्रो देखिएको छ। आज बृहस्पति ग्रह राम्रो भएको हुनाले तपाईँको मान सम्मान पनि बढ्दै जाने देखिएको छ। आर्थिक उन्नति पनि राम्रो देखिएको छ। मनमा पनि आज राम्रा राम्रा भावनाहरूले तपाईँलाई राम्रो प्रेरणा दिइरहेका छन्। केही गर्नु छ, केही बन्नु छ भन्ने भावनाले तपाईँ एकदम अगाडि बढ्ने खालको समय आज देखिएको छ। तपाईँले सोचेका काममा, व्यवसायमा गर्दै आएका काम तपाईँको लागि अति उत्तम राम्रो देखिएको छ। आज सबै कार्यहरू सफल हुने खालको समय देखिरहेको छ। शरीरमा फुर्ती पनि बढेर आउला। समग्र दिन यहाँको लागि दिव्य देखिएको छ। व्यापार व्यवसायबाट पनि आय आर्जन राम्रो उत्तम देखिरहेको छ भने प्रेम सम्बन्ध पनि पारिवारिक जीवनमा सद्भाव बढ्ने खालको शुभ दिन यहाँको देखिएको छ। स्वास्थ्यको दृष्टिकोणले पनि आजको दिनलाई राम्रो देखाइरहेको छ। शैक्षिक क्षेत्र पनि अनुकूल देखिन्छ। समग्र दिन आजको दिन भने यस्तो राम्रो दिव्य दिन रहेको छ। शुभ मन्त्र तपाईँको लागि ओम सीतायै नमः। शुभ देवता माता सीता। शुभ अङ्क 4। सफलताको सूत्र। बिना मतलब प्यार प्यार गरेर नबोल्नुहोस्, नचाहिँदो नबोल्नुहोस्। सही मार्ग सही बोल्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
बुध ग्रह तपाईँको लागि अत्यन्त राम्रो वातावरण बनाइरहेको छ। बुध ग्रहले गर्दाखेरि आजको दिन तपाईँको लागि एकदमै राम्रो अवसर जुटिरहेको छ। ठुला बडाको कृपा बर्सिने दिन हो तपाईँको आज। आज आर्थिक लाभ राम्रो हुने योग बनिरहेको छ। बौद्धिक क्षेत्रमा पनि तपाईँको राम्रो विचार, चिन्तन, मनन तपाईँको लागि अत्यन्त राम्रो छ। बौद्धिक उन्नति, शैक्षिक क्षेत्रमा प्रगतिको योग देखिएको छ। दाम्पत्य जीवनमा पनि आज खुसियालीको दिन देखिन्छ। धार्मिक कार्य होस्, तीर्थयात्रा होस्, घरमा केही न केही माङ्गलिक कार्य हुने अवसर जुटेको छ भने आज सन्तानको पक्षबाट पनि तपाईँलाई सन्तोषजनक योग बनिरहेको छ। शनि ग्रह प्रबल भएको हुनाले आत्मबल र पराक्रममा वृद्धि हुने दिन देखिन्छ। त्यस्तै आजको दिन मङ्गल ग्रहको प्रभावले गर्दा शत्रु नाश हुने, काम गर्नमा आत्मबल बढेर आउने, ठुला ठुला महत्त्वपूर्ण कामहरू सफल हुने, जग्गा जमिन होस्, ठुला ठुला कल कारखाना हुन् अथवा कुनै पनि महत्त्वपूर्ण काममा तपाईँले गरेको निर्णयले पूर्ण फल प्राप्ति हुने समय अत्यन्त दिव्य देखिएको छ। तपाईँले आजको दिनमा गरेका काममा तपाईँलाई 100मा 100 राम्रो तरक्की हुने हुनाले आत्मबलका साथ दृढ विश्वासका साथमा कार्यमा लाग्नुहोस्। तपाईँको दिन आज पूर्ण सफल हुने देखिन्छ। आजको लागि शुभ मन्त्र सरस्वत्यै नमः। शुभदेव सरस्वती माता। शुभ अङ्क 6, सफलताको सूत्र। आफूलाई आजको दिन राम्रो अवसर आउँदा फाइदा लिइहाल्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
आजका दैनिक ग्रह गोचर तपाईँको लागि निकै राम्रा ग्रह देखिएका छन्। आज तपाईँको लागि आम्दानीको नयाँ स्रोत फेला पर्दै जाला। तपाईँले गर्दै आएका काममा सफलता मिल्ने दिन हो आजको दिन। नोकरीमा अथवा तपाईँले गर्दै आएका कार्य पेसामा आफ्नो प्रतिभाले अरूलाई प्रभावित पारेर तपाईँ आज सफल हुनुहुनेछ। तपाईँको सेयर बजारमा पनि केही मात्रामा सफलता हात पर्ने खालको समय आइरहेको छ। प्रेम सम्बन्धलाई पनि आजको दिन तपाईँको लागि भने यस्तो राम्रो योग देखिएको छ। व्यापार व्यवसायबाट आजको दिन तपाईँको लागि राम्रो अनुकूल वातावरण बन्दै जाला। आफूभन्दा ठुला बडाले तपाईँलाई सहयोग गर्ने योग बनिरहेको छ। मातापिताको दिव्य आशीर्वादले आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन देखिएको छ। दैनिक ग्रह गोचर तपाईँको लागि अत्यन्त उज्जवल ग्रह देखिएको हुनाले आजको दिन तपाईँले सोचेका आँटेका काममा राम्रो फड्को मारेर जीवनमा राम्रो तरक्की, उन्नति, प्रगति, सफलता मिल्दै जाने आजका ग्रह गोचर तपाईँको लागि भनी यस्तो राम्रो दिव्य दिन देखिएको छ। घर परिवारमा केही न केही नयाँ चिजहरू जोड्ने अवसर पनि जुटिरहेको छ। धार्मिक र सामाजिक कार्यमा पनि समय बितेर जाला। आजको दिन तपाईँको लागि भनी यस्तो राम्रो कृषिजन्य होस्, पशु चौपायाबाट पनि तपाईँलाई राम्रो सहयोग मिल्ने, सफलता मिल्ने आजको दिन तपाईँको लागि फलदायी दिन देखिएको छ। आजको लागि तपाईँलाई राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम नारायणाय नमः। शुभ देवता नारायण भगवान। शुभ अङ्क 5। तपाईँलाई आज सफलताको सूत्र अनावश्यक खर्च गर्न छोडिदिनुहोस् र आफ्नो लक्ष्यमा अगाडि बढ्दै जानुहोस्, सफलता अवश्य मिल्नेछ।
सिंह राशि।
आजको दिन तपाईँको लागि भने कसै कसैलाई स्वास्थ्यमा केही समस्या आउने, कसै कसैलाई घर परिवारमा समस्या आउने, कसै कसैलाई आफ्नो कारोबारमा समस्या आउने, कसै कसैलाई जागिरमा समस्या आउने खालको समय छ। समय यस्तै भएको हुनाले आफू सजगता अपनाउँदै अगाडि बढ्नुपर्ने दिन देखिएको छ। धैर्य र लगनशीलताले नै आज कार्यमा सुधार ल्याउन सकिने खालको देखिएको छ। आज समस्याहरू दर्शाउँदा पनि आजको दिन तपाईँका आफन्तहरू अलिकति टेढिन पनि सक्ने खालको देखिएको हुनाले आफ्नै बुद्धि विवेकले नै अगाडि बढ्नुपर्ने देखिएको छ। स्वास्थ्यमा पनि ध्यान दिनुहोला। कसै कसैलाई छातीमा, फोक्सोमा, घाँटीमा समस्या आउने, कसै कसैलाई चिसोले दुःख दिन पनि सक्ने, कसै कसैलाई स्वास्थ्यमा अप्ठ्यारो हुने, शरीर दुख्न पनि सक्ने आदि आदि समस्या आज बल्झिने खालको समय देखिएको छ। समय त्यति भरपर्दो, त्यति राम्रो नभएको हुनाले हरेक क्षेत्रमा, खानपानमा, आहार विहारमा, लेनदेनमा र गर्दै आएका काममा अलिकति विचार पुऱ्याएर मात्रै तपाईँ अगाडि बढ्नुहोला। आजको दिन जसलाई राम्रो गर्यो त्यसैबाट तपाईँलाई धोका पनि हुने, कसै कसैले तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न पनि सक्ने, झुक्क्याउन सक्ने, तपाईँका ग्रह त्यति अप्ठ्यारो राम्रा नदेखिएको हुनाले आजको दिन तपाईँको लागि सावधानी अपनाउनै पर्ने खालको समय देखिएको छ। आजको लागि दिव्य शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता गणेश भगवान। शुभ अङ्क 1। सफलताको सूत्र, ईर्ष्याले होइन मेहनतले मान्छे सफल हुन्छ।
कन्या राशि।
आजको दिन तपाईँको समग्रमा ग्रहलाई निहालेर हेर्दाखेरि आजको दिन तपाईँको लागि सकारात्मक देखिएको छ। परिवारसँग रमाइलो भेटघाट हुने दिन। ग्रहदशा राम्रो चलेको हुनाले आफन्तजनको सहयोग मिल्दै जाने, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन आज सफल हुने दिन, ठुला बडाको आशीर्वाद पनि मिल्ने दिन आजको दिन। राजनीतिक कार्यमा जो जो लाग्नुभएको छ उहाँहरूको लागि पनि आजको दिन निकै फलदायी देखिएको छ। आज ठिक समयमा सही निर्णय गर्दा तपाईँको दिन आज निकै खुसियालीपूर्ण र सफल देखिएको छ। बोलीको भरमा पनि तपाईँका महत्त्वपूर्ण कामहरू बन्नेछन्। काम देखाएर अरूको मन लोभ्याउन तपाईँ सफल हुनुहुनेछ। व्यावसायिक काममा पनि राम्रै फड्को मार्न सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा सफलता मिल्दै जाला। सेवामूलक कामबाट पनि सुख शान्ति सफलता मिल्नेछ। रोकिएका काम पुनः सुचारू हुनेछन् भने आत्मबल बढेर आउला। काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने चौतर्फी सफलताको योग आज यहाँलाई ग्रहले जुटाएको छ। प्रेम प्रसङ्गका लागि पनि समय राम्रो छ। विद्यार्थीहरूका लागि पनि शैक्षिक क्षेत्रको उन्नति प्रगतिको योग देखिन्छ। जागिरमा पदोन्नति होला। घर परिवारमा खुसियालीको वातावरण बन्ने, राम्रा राम्रा काम बन्ने शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम करुणायै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 7। सफलताको सूत्र, व्यवहार बदले परिवार मिल्छ, भेदभाव बदले सद्भाव मिल्छ, विचार बदले आधार मिल्छ, डरलाई बदले जित मिल्दछ।
तुला राशि।
साथीभाइहरूको सहयोग तपाईँलाई प्रशस्त मिल्ने खालको समय चलिरहेको छ। आजको दिन तपाईँले गरेको कामको दिगो फाइदा हुने खालको समय देखिन्छ। आज जहाँ लगानी लगाउनुहुन्छ त्यो लगानी तपाईँको सार्थक हुने, सफल हुनेछ। आज दिगो फाइदाका कामहरू हुने खालको समय चलिरहेको छ। गरिएका कामको पनि राम्रो नतिजा हुनेछ आज तपाईँको। आज तपाईँले काम गराएको शैली ढङ्ग पनि तपाईँको अरूको भन्दा फरक हुनेछ र राम्रो सफलता हात पर्ने दिन देखिएको छ। विशिष्ट व्यक्तिसँग आज मित्रता बढ्दै जाला। दाम्पत्य जीवनमा रमाइलो बन्ने अवसर, रमाइलो खुसियाली साटासाट गर्ने योग बनेको छ। नयाँ नयाँ ज्ञान सिक्ने मौका पनि मिल्दै जाला। भौतिक सुख सुविधाका साधनहरू जुटेर आउनेछन् भने परिस्थितिसँग केही न केही सम्झौता गर्दै अगाडि बढ्नु तपाईँको लागि लक्ष्यमा पुग्ने योग बनिरहेको छ। विभिन्न सद्भाव, सहयोग, समाजसेवा तपाईँको लागि अति राम्रो देखिएको छ। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो सुन्दर दिन तपाईँको रहेको छ। आज काम गर्नमा केही न केही जोस जाँगर हिम्मत बढेर आउला। भोलिबाट ठुला ठुला काम बन्नेछन्। आजको दिन साथीभाइबाट पनि सहयोग मिल्ने नै देखिएको छ। घर परिवारको सुख सुविधा प्रशस्त रहनेछ भने आजको दिन तपाईँको लागि अत्यन्त दिव्य सुन्दर दिन देखिएको छ। आजको लागि शुभ मन्त्र ओम घृणी सूर्याय नमः। शुभ देवता सूर्य भगवान। शुभ अङ्क 9। सफलताको सूत्र, सबै थोकबाट हारेर पनि मनमा अझै आशा छ भने एक दिन तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि।
तपाईँका दैनिक ग्रह गोचरहरू राम्रा देखिएका छन्। आजको दिन तपाईँले राम्रा ग्रह भएको हुनाले सानो प्रयत्नले पनि ठुला ठुला काम बन्नेछन्। आज तपाईँको हिम्मत पनि बढेर आउला। धर्म कर्ममा पनि गहिरो रुचि जाग्ने खालको समय देखिएको छ। आजको दिन तपाईँ हरेक क्षेत्रमा प्रशंसित हुने खालका ग्रह गोचर देखिएका छन्। विद्यार्थीवर्गका लागि नि पठन पाठनमा राम्रो प्रगतिको योग देखिरहेको छ। आजको दिन तपाईँको लागि भने आज साहित्यिक क्षेत्रमा पनि तपाईँलाई त्यस्तै हिम्मत बढेर आउने, रुचि जागेर आउने खालको समय तपाईँको रहेको छ भने आजको दिन तपाईँको लागि भ्रमणपूर्ण कतै कतै राम्रो ठाउँमा भ्रमण गर्ने अवसर पनि आज राहु ग्रहले तपाईँलाई देखाइरहेको छ। आजका ग्रह गोचरहरू लगभग राम्रै राम्रा देखिएका छन्, तर यात्रा गर्दा अलिकति सावधानी भएर यात्रा गर्नुहोला र बोल्दा पनि विचार पुऱ्याएर बोल्नुभयो भने अन्य क्षेत्र तपाईँको लागि फलदायी अति राम्रा ग्रहहरू चलिरहेका छन्। चारैतिरबाट यश, कृति, मान, सम्मान, पद प्रतिष्ठा पनि बढेर आउने। आजको दिन कृषिजन्य व्यवसायबाट पनि राम्रो लाभ मिल्ने खालको, पशु चौपाई पनि तपाईँको लागि राम्रो देखिन्छ। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो सफलता नै सफलता मिल्ने खालका दैनिक ग्रह गोचरहरू देखिएका छन्। आजको लागि शुभ मन्त्र ओम केशवाय नमः। शुभ देवता विष्णु भगवान। शुभ अङ्क 6। सफलताको सूत्र, समयको मूल्य बुझ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि।
आज तपाईँको शनि ग्रह प्रतिकूल अवस्थामा गुज्रेको दिन हो, जस कारणले गर्दा तपाईँको कार्यक्षमतामा कमी आउन सक्ने, काममा ढिला सुस्ती हुने योग देखिएको छ। शनि ग्रहको प्रभावले गर्दाखेरि कसै कसैले तपाईँलाई आजको दिन धोका पनि दिन बेर लाग्दैन। ग्रह स्थिति बिग्रिएको अवस्थामा कुनै पनि काममा अडचन बाधाहरू पर्न सक्ने, कसै कसैलाई घर परिवारको वातावरण बिग्रिने, कसै कसैलाई समाजमा अप्ठ्यारो हुने, कसैलाई स्वास्थ्यमा अप्ठ्यारो हुने, कसैलाई आर्थिक कारोबारमा अलिकति धोका हुने विविध समस्याहरू आउन सक्ने समय देखिएको छ। समयले आज तपाईँलाई निकै उतार र चढाव देखाइरहेको छ। समय आज त्यति भरपर्दो, त्यति विश्वासिलो, त्यति राम्रो भने होइन, तर तपाईँ हरेक काममा, हरेक क्षेत्रमा, हरेक पाइलामा एकदमै चनाखो भएर अगाडि बढ्नुहोला। कसैको लही लहीमा नलाग्नुहोस्, आफ्नै मेहनत र परिश्रममा मात्रै तपाईँ विश्वास गरेर अगाडि बढ्नुहोला। समयले आज तपाईँको लागि अलिकति अप्ठ्यारो वातावरण देखाइरहेको हुनाले जे जस्तो छ त्यसैमा व्यस्त मस्त आनन्द भएर फ्रेस भएर अगाडि बढ्नुहोस्। तपाईँलाई हुन सक्छ अप्ठ्यारो परिस्थितिले दुःख दिन बेर लाग्दैन, तर त्यो दुःखलाई सजिलै पचाइदिनुहोस् र आफ्नो लगनशीलता अगाडि बढाएर काम गर्नु राम्रो हुनेछ। आजको लागि तपाईँको दिन राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम सर्वाय नमः। शुभ देवता विष्णु भगवान। शुभ अङ्क 4। सफलताको सूत्र, दुःखपछि सुख आउँछ। विषम परिस्थितिमा पनि मेहनत गर्दै जानुहोस्, अवश्य तपाईँ सफल हुनुहुनेछ।
मकर राशि।
तपाईँले आज आँटेका काममा छिटै सफलता हासिल गर्न तपाईँ सफल हुनुहुनेछ। आजको दिन तपाईँको काम लागि काम गर्नमा पनि फुर्ती र जाँगर हिम्मत बढेर आउने खालको ग्रह गोचर देखिन्छ। घर परिवारमा सुख शान्ति समृद्धि बढेर आउला। नयाँ नयाँ काम गर्ने जोस जाँगर पनि बढिरहेको छ र आज घर परिवारमा वंशवृद्धिको योग देखिरहेको छ भने घरमा सन्तान सुखको लागि राम्रो अवसर जुटेको छ। नयाँ नयाँ चिजहरू सङ्ग्रह गर्ने पनि अवसर आज ग्रहले देखाइरहेको छ। राम्रो दिन हो आजको दिन तपाईँको लागि। वैदेशिक क्षेत्रका लागि पनि आजको दिनले साथ दिइरहेको छ। आज गरेका कामबाट तपाईँलाई पूर्ण लाभ मिल्ने खालको समय देखिरहेको छ। तपाईँलाई हरेक काममा आफन्तको पूर्ण सहयोग मिल्ने, सुख शान्ति समृद्धि बढ्ने आजका दैनिक ग्रह गोचरले तपाईँलाई अत्यन्त सुन्दर फल लिएर आइरहेको छ। सोचे आँटेका काम बेलामै सम्पन्न हुने, नोकरी र सामाजिक कामबाट पनि प्रतिष्ठा बढ्ने खालको समय आज तपाईँको देखिन्छ। आजको दिन तपाईँको लागि निकै दिव्य राम्रो उन्नति हुने, प्रगति हुने, सफलता मिल्ने, घर परिवारमा सुख शान्ति मिल्ने, आज माया प्रेममा पनि रमाउने, साथीभाइहरूसँग रमाइलो गर्ने अत्यन्त सुन्दर दिव्य दिन तपाईँको देखिएको छ। शुभ मन्त्र ओम गोलोकाय नमः। शुभ देवता श्रीकृष्ण भगवान। शुभ अङ्क 2। सफलताको सूत्र, सपना साकार गर्नु छ भने पहिलो भरोसा आफैमा गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
आजको दिन तपाईँको लागि अति राम्रो दिन हो। आज मिठो मिठो खाने दिन, विविध सुखहरू, अनेक प्रकारका सुख सुविधाहरू भोग्ने खालको समय देखिएको छ। शरीर पनि आज तपाईँको लागि फुर्तिलो होला, निरोग होला र तपाईँलाई आज घर परिवारमा पनि सबैले सपोर्ट गर्नेछन् र समाजमा पनि तपाईँलाई आज राम्रो सम्मान गर्ने खालको दैनिक ग्रह गोचर देखिएको छ। सबैले तपाईँलाई आज विश्वास पनि गर्नेछन् भने आजको दिन तपाईँको लागि भनी यस्तो राम्रो दिन हो। आजको दिन तपाईँले गर्दै आएका काम पनि यथेष्ट लाभ मिल्ने, आज भाग्यले चौतर्फी साथ दिँदै जाने खालका ग्रह गोचरहरू तपाईँको अति राम्रा दिव्य दिव्य ग्रहहरू चलेका छन्। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्ने, भाग्यले पूर्ण साथ दिने। आजको दिन तपाईँको लागि माया प्रेममा पनि आज रमाउने, उद्योग व्यापार दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने खालको समय चलिरहेको छ। काम गर्नमा पनि आज तपाईँलाई हिम्मत बढेर आउने र त्यस्तै आजको दिन घर परिवारमा पनि तपाईँको लागि निकै खुसियालीपूर्ण दिन र महत्त्वपूर्ण दिनको रूपमा आजको दिन देखिएको छ। आजका ग्रह गोचर तपाईँलाई भने यस्तो राम्रो साथ दिने, माया प्रेममा रमाउने दैनिक ग्रह गोचर तपाईँको लागि दिव्य चलिरहेको छ। आजको लागि अझै राम्रो होस् भन्नको लागि शुभ मन्त्र क्लीम कृष्णाय नमः। शुभ देवता भगवान श्री कृष्ण। शुभ अङ्क तपाईँको 7। सफलताको सूत्र। समस्या रोकिने कारण होइन, अघि बढ्ने प्रेरणाको स्रोत हो।
मीन राशि।
समय आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कुनै कुनै काममा आजको दिन लागि तपाईँलाई निकै राम्रो अवसर पनि जुट्नेछ। कतै कतै भने अलिकति भने जस्तो नहुन पनि सक्ने सम्भावना भएको दिन हो। र आजका ग्रह गोचरलाई निहालेर हेर्दा आज मध्यम रूपमा दैनिक ग्रह गोचरहरू चलिरहेका छन्। आज तपाईँले जति मेहनत गर्नुहुन्छ त्यति नै लाभ मिल्ने खालको समय आज तपाईँको देखिएको छ। कुनै कुनै काममा भने आफन्तजन बिचमा अलिकति मतभेद हुन सक्ने सम्भावना देखिएको छ। आजको दिन तपाईँको लागि मङ्गल ग्रह प्रतिकूल अवस्थामा भएको हुनाले अलिकति छिटो आवेशमा तपाईँलाई आज बोल्न मन लाग्ने, अलिकति कुनै कुनै काममा विघ्न बाधाहरू आउने, सङ्कट पनि आइलाग्ने खालको समय छ। खानपानलाई पनि आज ध्यान दिएर खानुहोला। तपाईँलाई जुन चिज प्रयोग गर्दा राम्रो हुन्छ त्यसैतिर मात्रै तपाईँ अगाडि बढ्नुहोला। र आजको दिन तपाईँलाई कतै कतै नै सुख शान्ति समृद्धि पनि छ, कतै कतै पनि अलिकति अप्ठ्यारो ग्रह पनि देखिएको हुनाले सब सावधानीपूर्वक अगाडि बढ्नुहोस्। आजका ग्रह गोचर तपाईँको लागि घर परिवारमा केही राम्रा कामहरू पनि बन्ने देखिएको छ। बृहस्पति ग्रहले गर्दा आजको दिन तपाईँको लागि जागिरमा भने राम्रै अवसर जुटेर आउने योग देखिएको छ। तपाईँले गर्दै आएको दैनिक काम कारोबारमा चन्द्रमा आजको दिन मध्यम भएको हुनाले व्यवसाय सामान्य रूपमा गुज्रिने देखिन्छ। अध्ययन अध्यापनको कार्यलाई भने तपाईँको मेहनत अनुसारले फल प्राप्त हुने खालका दैनिक ग्रह गोचर देखिएका छन्। आजको लागि तपाईँलाई शुभ मन्त्र रहेको छ जय श्री सीताराम। शुभ देवता सीताराम। शुभ अङ्क तपाईँको आज 4। सफलताको सूत्र सिक्नु, सुधार्नु र अगाडि बढ्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, सबैको मङ्गल होस्। आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 17 गते आइतबारको दिन भोलि त्रयोदशी तिथि रहन गएको छ भने प्रदोष व्रत भोलि रहनेछ। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्। ओम सौदर संयुज्याना दिशि विदिशि तिरस्कृत्य सावित्रमर्चि बाह्या बाह्यान्धकार क्षत जगदगदङ्कार भुम्ना स्वधाम्ना दोखर्जूर्दूरगर्जद्दिबुधिरबुवधू कण्ठवैकल्यकल्या ज्वाला जाज्वल्यमाना वितरतु भवतां वीप्सया वीप्सितानि।